मैले सरसर्ती विद्वान अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीजीले असाध्यै मेहनत र साथीहरूले मेहनत गरेर निकाल्नुभएको पुस्तक सरसर्ती मैले पढेँ र मैले पनि संविधान सभामा भएकै बेलामा नै यसबारेमा भूपू गोर्खाहरूले निरन्तर आवाज उठाउँदै आउनुभएको थियो र मैले यसको गम्भीरतालाई बुझेर नागरिकता भन्ने विषयमा हाम्रो नेपालमा असाध्यै बुझाइको अल्पता छ। त्यो यहाँ अन्यथा नजाउँ, वरिष्ठ नेताहरू यहाँ हुनुहुन्छ, अन्यथा अर्थ लाग्छ। हाम्रो एउटा गहिराइमा गएर कुनै पनि चिजलाई बुझ्ने, विश्वको पछिल्लो प्रवृत्तिसँग आत्मसात गर्ने र त्यसअनुसार आफ्नो पच्चा मिलाउने कुरामा हामी हमेसा चुकेका छौँ। मैले संविधान सभाकै बेलामा पनि यो कुराहरूलाई बुझेको हुनाले उठाएको छु, तपाईँहरू पत्याउनुहुन्न त रेकर्डमा हेर्नुहोला। फेरि पनि जे हुनुभयो भयो। अब यसलाई सच्याउनको निम्ति यो पुस्तकमा उहाँले जुन मेहनत गरेर विषयवस्तु राख्नुभएको छ, अहिले डाक्टर गेवालीजीले पनि संक्षिप्तमा राख्नुभयो, यसलाई हामी सबैले गम्भीरतापूर्वक आत्मसात गरौँ। नागरिकता भनेको चिज सबभन्दा महत्त्वपूर्ण विषय हो। कि राष्ट्रिय राज्य नै भएनन् भने बेग्लै हो। जति बेलासम्म संसारमा राष्ट्रिय राज्य रहन्छन् त्यति बेला प्रत्येक मान्छेको नागरिकता हुन्छ र उसले वंशजको आधारमा, रगतको आधारमा जुन प्राप्त गर्ने नागरिकता हुन्छ त्यो कसैलाई नि खोज्न सक्दैन। हालसालै तपाईँले सुन्नुभयो होला, एलन मस्क संसारका सबभन्दा धनी, उनको तिनवटा देशको नागरिकता छ। उनको बाउ साउथ अफ्रिका भएको हुनाले जन्म त्यो त्यहाँ उनको वंशजको आधारको नागरिकता छ। आमा क्यानाडी भएको हुनाले उनको चाहिँ वंशजको आधारमा क्यानाडी नागरिकता छ र पछि आफूले चाहिँ अमेरिकामा गएर बसोबास गरे, त्यहाँ उनको अङ्गीकृत नागरिकता छ। त हालसालै मैले किन भन्न खोज्दैछु भने त्यहाँ उनी चाहिँ राष्ट्रपति ट्रम्पका ठुलो दोस्रो ट्रम्पै झन्डै भएर बसे, अहिले उनको अलिक खटपट परेको छ। त्यति बेलामा ट्रम्पले क्यानाडालाई पनि लिइदिने जस्तो कुरा गरे र उनले एलन मस्कले पनि होमा हो जस्तो गरे। त्यति बेला क्यानाडामा आवाज उठ्यो, एक थरी फेरि मान्छेहरूले उसको नागरिकता खारेज गरिदिनुपर्छ भन्ने कुरा उठ्यो र अरूले भने यो जुन वंशजको नागरिकता छ त्यो खारेज हुन सक्दैन, उसैले स्वेच्छाले छोड्यो भने मात्रै हो, खारेज हुन सक्दैन। अहिले भर्खर हाल एक महिना अगाडिको कुरा हो, क्यानाडामा यो बहस चलेको छ। त्यसो तर हामी चाहिँ हाम्रै नागरिकलाई अर्काको सेनामा भर्ती हुन पठाउँछौँ। सुगौली सन्धिको बेलादेखि उहाँले चाहिँ एकदम ठिक कुरा अहिले राख्नुभयो, मैले पनि सर पढेँ, असाध्यै मिहिनेत गरेर राख्नु भएको छ। कि त हामीले पठाउनु भएन हाम्रा नागरिकलाई, तिनलाई पठाउने, तिनले ल्याएको पैसाले हाम्रो अर्थतन्त्रको मौद्रीकरण भएकै गोर्खाहरूबाट महेशचन्द्र रेग्मीले बडो सुन्दर ढङ्गले लेख्नु भएको छ। नत्र हाम्रो त खालि के त पैसाको चलनै थिएन, 100 वर्ष नै भएको थिएन हाम्रो अर्थतन्त्र मौद्रीकरण भएको, खालि त अन्न साटासाट गर्ने त्यही मात्रै हाम्रो हुन्थ्यो। र जब पहिलो र दोस्रो विश्वयुद्धमा, पहिलो विश्वयुद्धमा गोर्खाहरू बाहिर गएर पैसा ल्याए गाउँका पहाड पहाडमा, हाम्रो अर्थतन्त्रको मौद्रीकरण मोनेटाइजेसन भएको त्यसपछि हो। र त्यसैले म के भन्न चाहन्छु भने एकापट्टि हामीले आफ्नै देशको नागरिकलाई पठाउनु कि त पठाउनै हुँदैन थियो, हाम्रो हिम्मत र साहस छ भने गरौँ, त्यसो होइन भने उनीहरू त्यहाँ गएर जाने, यत्रो योगदान गर्ने र फेरि उनीहरूको प्रकारान्तरले नागरिकता खोज्ने कुरो भएको छ। म व्याख्या गर्दिनँ, उहाँले भनिसक्नु भएको छ, मैले पहिले पनि भन्ने गरेको। त्यसैले यसलाई सच्याउँ, हाम्रै देशका नागरिकमाथि अन्याय गर्ने अधिकार हामीलाई छैन। यो लोकतन्त्र हो, सबैले लडेर ल्याएको र हाम्रो संविधानमै लेखेको छ कसैलाई पनि नागरिकताबाट वञ्चित गर्न सकिँदैन भनिएको छ। त्यसैले उहाँहरूको चाहिँ त्यो ब्रिटिस फेरि पूर्ण नागरिकता पनि होइन। म पनि सुरुमा अलिकति कन्फ्युज थिएँ, अर्कोले दिइसके हो भनेदेखि के हो, त्यसो रहेछ भने पनि दोहोरो नागरिकता दिउँ भन्ने पक्ष थियो मेरो त त्यति बेला। अहिले बुझ्दै जाँदाखेरि त्यो नागरिकता पूर्ण नागरिकता पनि होइन रहेछ। उहाँले खालि आवासीय भिसा पाएको र अहिले विभिन्न प्रक्रिया पुरा गरिसकेपछि जुन अङ्गीकृत नागरिकता प्राप्त हुन्छ त्यो पनि करिब 5% मात्रै प्राप्त गर्न सक्ने रहेछ। यति धेरै शर्त छ, त्यो प्राप्त हुने पनि होइन रहेछ। त्यसो भए त उहाँ त नागरिकता विहीन हुने हुनुभयो नि त। त्यसैले यो विषयलाई गम्भीरतापूर्वक लिएर कि त उहाँले भन्नुभयो जस्तै म त त्यो संविधान नागरिकता सम्बन्धी जुन हाम्रो खण्ड छ त्यही ठाउँमा गैर आवासीय नेपालीहरूको निम्ति छुट्टै राजनीतिक अधिकार बिनाको चाहिँ भनेर जुन गरिएको छ, उहाँहरूको त जन्म वंशजकै भएको हुनाले राजनीतिक अधिकार सहितै हुनु पर्यो। त्यहाँ एउटा खण्ड राखेर ब्रिटिश गोर्खाहरूको नागरिकताको निरन्तरता कायम गरिनेछ अथवा के हो भाषामेला त्यहाँ राख्नु पर्यो कि त जो ऐनमा गएर बाजिया छ त्यो उहाँले त्यहाँ उल्लेख गर्नुभएको छ, त्यो ऐनमा नै त्यहाँ संशोधन गरेर उहाँहरूलाई चाहिँ वञ्चित प्रकारान्तरै वञ्चित नहुने व्यवस्था चाहिँ गरिदिनु पर्यो। यो एकदम जरुरी विषय छ। यसमा अब अहिले सत्ताधारी दलकै प्रमुख नेता शेरबहादुरजी नै यहाँ हुनुहुन्छ, समितिका सभापति नै यहाँ हुनुहुन्छ र अरू साथीहरू, सांसद साथीहरू पनि हुनुहुन्छ। यसलाई गम्भीरतापूर्वक लिएर यो समस्या हल गरौँ। हाम्रै देशका नागरिकलाई नागरिकता खोस्ने यो चाहिँ अधिकार हामीलाई छैन र हाम्रो राष्ट्रिय हितमा पनि छैन। त्यसैले यसको समाधान होस् भन्ने म आग्रह गर्न चाहन्छु। यिनै आग्रहसहित यो पुस्तक सबैले पढ्नुहोला, असाध्यै सङ्ग्रहणीय छ। सुगौली सन्धिदेखि यताका सबै दस्तावेजहरू, त्यहाँ मुद्दा मामिला भएका कुरा सबै तर्कसहित कुराहरू यहाँनिर छन्। नागरिकता सम्बन्धी हाम्रो जुन अस्पष्टता हो त्यसको पनि यहाँ अन्तर्राष्ट्रिय अनुभवहरू सबै दस्तावेज यसमा छ। सबैले त्यहाँ अध्ययन गर्नुहुन म आग्रह गर्दै लेखक साथीहरूलाई हार्दिक बधाई।